दलहरूले त्यति सजिलै सरकार छाड्न चाहँदैनन्, गर्न सक्दैनौँ नि, खुलेर सक्छौँ, बिक्नी लाएर हिँड्नु सकिन्छ?
सकिएन।
त्यसो भएकोले त्यो स्टेजमा अहिले देश पुगेको छैन। यो सुन तस्करीहरूको काम हो, यो सरकारसँग जोडिएको मान्छेहरूको काम हो। तपाईँ हामी लानु सकिन्छ हाम्रोमा?
भागबन्डा नमिलेर हो पक्राइदिएको?
होइन, त्यो भागबन्डा नमिलेर, त्यो भागबन्डै नमिलेर त्यो अघि भाइ फुटे गवार लुटे भन्नुभयो नि, यो त्यसैको पराकाष्ठ हो।
अँ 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 अँ
भाग मिलेन अनि अर्कोले छ्यासै ल है नभए त्यति सजिलै त्यत्रो र अहिलेसम्म कतिपल्ट भयो होला, हजारौँपल्ट भयो होला, त्यो थाहा छैन।
अँ अँ
अहिले के भइदियो, यो पापको भाँडो फुट्यो, पापको भाँडो फुटेको हो क्या यो चाहिँ।
अँ हजुर।
साथीभाइहरूले मिलेर कुन चाहिँले के गर्यो अनि क्याटिसले हानिदियो महिलालाई, ठ्याङ्गै चुटियो त्यो।
अँ कालो धनलाई सेतो बनाउने बहाना पनि बनाए पनि, त्यो तरकिब पनि अपनाए पनि भने धेरैले तर्क त्यसरी दिए।
होइन होइन, कालो धन्दा सेतो कसरी भयो र?
अँ
व्यक्तिकोमा जाँदैन। यो सम्पत्ति हिजो 25 करोड सम्पत्ति आएको छ, यो त राज्यको कोषमा जान्छ, व्यक्तिको कोषमा जाँदैन।
हो
त्यस्तो अपरिपक्व कुरो गर्नु हुँदैन।
अँ
यो चाहिँ के मात्रै हो भन्दा मैले अघि भने नि, भागबन्डा नमिले जस्तो राजा आओ देश बचाऊ भन्नुको कारण चाहिँ के हो भन्दा राजतन्त्र र राणा शासनभन्दा पनि खराब शासन व्यवस्था।
अँ अँ भयो।
यहाँ सुशासन त देखिएन त, सुशासनको त प्रत्याभूति जनताले गर्नै पाएन, भ्रष्टाचारले लिप्त सरकार यस्तो।
हो
अहिले तपाईँको हिजो अस्ति एउटा त्यो संस्थाबाट विश्वको चाहिँ उसले नेपाललाई चाहिँ हाम्रो के उसमा लगाइसकेको छ,
हो, ग्रे लिस्टमा पर्यो भन्ने कुरा हो।
ग्रे लिस्टमा। अब 2 वर्षभित्र यो ग्रे लिस्टलाई क्लियर गर्न सकेन, भ्रष्टाचार उन्मूलन हुन सकेन, भ्रष्टाचारीलाई कारवाही गरेन भने कालो लिस्टमा जान्छ। पहिला पनि चाहिँ 5 केजी सुनमा चाहिँ तस्करीमा पक्रेर जेल सजाय खाएर निस्केको मान्छे रिहा भएको, अनि अहिले फेरि त्यही मान्छे प्रयोग किन हुन्छ भन्नुहोस् त? त्यो त निरन्तर पेसेवार हो, त्यो पेसेवार हो, उसलाई सबै दुलो थाहा छ।
सरकारलाई अझै कमजोर देखाउन राजावादीहरूको लागि अवसरको रूपमा यो यस्तो घटना घटाए भन्ने एउटा भन्ने मान्छेहरू पनि छ, एउटा तब्का त्यो पनि छ फेरि।
होइन होइन, त्यो गलत हो। म चाहिँ के भन्छु भने नि, यो भ्रष्ट सरकार, यो भ्रष्ट सरकारको खेल हो। अनि यस्तैको विकल्प चाहिँ राजा हो देश बचाऊ,
तपाईँहरूको तेस्रो जनआन्दोलन 2 3 4 5 भयो, सुरु गरेँ मैले।
हाम्रो तेस्रो जनआन्दोलन।
ल दर्शकवृन्द नमस्कार। आज हामीसँग नागरिक उन्मुक्ति पार्टीका सहसचिव साथै संयुक्त पहिचानवादी मोर्चाका केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ, नमस्ते।
नमस्ते, धन्यवाद।
अहिले तपाईँहरूको पहिचानका मुद्दामा तपाईँहरूले निरन्तर रूपमा आन्दोलन गर्नुभयो, धेरैलाई शहीद बनाउनु भयो। आज पक्कै पनि पहिचानका लागि शहीद भएका व्यक्तिहरूको लागि एउटा शहीदहरूलाई तपाईँले स्मरण पनि गर्नुभएको छ। पहिचानको आन्दोलन चाहिँ कहाँ पुग्यो अहिले?
सबैभन्दा पहिला त सम्पूर्ण पहिचानवादी शहीद लगायत गणतन्त्र प्राप्तिमा आफ्नो ज्यान आहुति दिने सम्पूर्ण शहीदहरूलाई म प्रणाम गर्न चाहन्छु। अहिले पहिचानको आन्दोलन एउटा उत्कृष्ट पाटोमा निरन्तर एउटा फ्लो बनेर बगिराखेको छ। जुन जस्तो अहिले हिजो कोशी नाम विरुद्धको पहिचान आन्दोलनको फ्लो बिचमा ग्याप भएको थियो। राज्य त फटा हुन्छ, राज्य बदमास हुन्छ स्वभावैले पनि। राज्यले नै चाहिँ हामीलाई वार्ता र संवाद भन्दै अल्मलाएर पहिचान कोशी नाम विरुद्धको पहिचान आन्दोलनलाई तुहाउनु खोजेको थियो। तर अब अहिले पहिचान आन्दोलनले एउटा गति प्राप्त गरेको छ।
यसो छ नि, तपाईँहरूलाई राज्यले वार्तामा पनि बोलाउने, तपाईँहरू वार्तामा पनि जाने, तर नाम दिनु नसक्ने, यो कमजोरी त पहिचानवादीहरूकै हो भनेर जनमानसमा त्यो खालको विचारहरू छ क्या अहिले।
होइन, जनमासमा होइन, राज्यले त आरोप लाउँछ नि त, जन्मिनु पर्यो नि त, जन्मिनु पर्यो।
नाम दिनु सक्नु भएन नि।
जन्मिनु मिन्स के हो भन्दा कम्तीमा हाम्रो जन्माई, अहिलेको जन्माई, हाम्रो अहिलेको आन्दोलन भनेको कोशीलाई खारिज गराउन, त्यस पछाडि प्रदेश नम्बर 1 मा बस्ने सबै जात जातिसँग राउन्ड टेबलिङ गरेर सबैको पहिचान झल्किने गरी नामाकरण गर्नुपर्छ भन्ने हो हाम्रो।
होइन, कहाँसम्म जाने भन्ने त होला नि। जस्तो कोसी त खारेज गर्ने, तर खारेज गरेपछि के गर्ने भन्दाखेरि फेरि छलफल गर्ने भन्ने त अलिकति सुहाएन होला नि त, नाम त चाहियो होला।
होइन, सुहाउँछ नि, किन सुहाउँदैन?
अँ
नाम खारिजी चाहिँ अहिले हाम्रो जन्मिनु हो क्या।
अँ
नानी जन्मिनु भनेको नामाकरण कोशी नामलाई खारिज गर्ने हो। त्यस पछाडि न्वारन हुन्छ नि त, त्यसको प्रक्रिया छ त।
कन्फ्युजनको लडाइँ होइन यो, कन्फ्युजनको लडाइँ होइन, तपाईँहरू कन्फ्युज भएको।
कन्फ्युजन छैन, we are clear, हामी टोटल्ली क्लियर छौँ। हाम्रो आन्दोलन क्लियर छ। राज्यलाई हामीले के मात्र भनेको छौँ भने अहिले कोशी नाम खारिज गर, 1 2 3 खारिज गर्नुपर्छ।
प्रस्तावित नामहरू नि जस्तो खारिज गरिसकेपछि प्रस्तावित नामहरू जस्तै कसैले किराँत लिम्बुवान प्रदेश भने, कसैले तपाईँको किराँत प्रदेश मात्रै माग्ने, कसैले लिम्बुवान मात्रै माग्ने, अनि कसरी हुन्छ त तपाईँहरूको बिचमा?
होइन, मैले बुझेँ यहाँ कसैले लिम्बुवान भन्ने, कसैले यो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर यो नाङ्ले पसल भनेर हामीलाई अभियोग लगाउनु भएको छ भने राज्यले चाहिँ नाङ्ले पसल भनेर त लाउने भयो।
हो, आफ्नो आफ्नो दोकान खोले भन्ने भयो। हो,
तपाईँहरूले पार्टी त्याग्छौँ नि हामी, आवश्यक पऱ्यो भने पार्टीभन्दा माथि उठेर हामी चाहिँ पहिचान आन्दोलनलाई सुरु गरिसक्यौँ त।
पार्टी त्याग्नु सक्नुहुन्न भन्छ नि। कहिले त्याग्ने त धेरै शहीद भइसकिसके।
होइन, शहीद भन्ने कुरो त हुँदैन। के अरे बिहानी मिरमिरेमा तारा झरेर नगए बन्दैन देश, दुई चार सपुत मरेर नगए। म शहीदहरूलाई सलाम पनि गर्न चाहन्छु। अर्को एउटा भनाइ छ, मागेको रोटीले मेरो पेट भरिन्न र पेट भर्नको लागि राज्यसँग लडेर खोसेर ल्याउनु पर्छ। त्यसो भएकोले यो जुन अभियोग लागेको छ दलमोह त हुन्छ त।
हो हो
अब म तपाईँहरूलाई के भन्छु भने यो देशमा यस्तो इतिहास छ, जनता गणतन्त्र प्राप्ति गर्नको लागि राणा विरुद्धको आन्दोलन, राजा र जनता मिलेर राणा लखेटेको कथा इतिहास जीवितै छ।
हो छ
राणा पछाडि राणा लखेटियो, अब शाहहरूले राजाहरूले चाहिँ यो देशमा राम्रो शासन गर्छन् होला भनेर विश्वास गरिएको थियो। 2019मा विश्वासघात, 2058मा विश्वासघात, निरङ्कुश पञ्चायती चाहिँ पञ्चायती व्यवस्था
त्यो छ। अलिकति मैले हजुरलाई जोडेँ, जस्तै संयुक्त पहिचानवादी मोर्चाहरू तपाईँहरू हुनुहुन्छ नि, त्यसमध्येमा तपाईँहरूको बाहिर सुन्दाखेरि चाहिँ संयुक्त, तर भित्र चाहिँ तपाईँहरू बिचमा फुट छ, तपाईँहरू एकता छैन, यसकारण पहिचानको मुद्दा कमजोर भयो। अब यो पहिचानको मुद्दालाई बिर्सिनु पर्छ भनेर तपाईँहरूलाई भनेको छ, जनताले त्यो भन्छन्। अनि यसमा कतिको सहमत हुनुहुन्छ? तपाईँहरू एक हुन सक्नुहुन्न, अब पहिचानवादी चाहिँ हामी नभन्नुहोस्, लाज हुन्छ पनि भने पछिल्लो उपनिर्वाचनमा हारिसके पनि त्यो देखियो।
होइन, उपनिर्वाचन बडा ठ्याक्कै ठाउँमा पुर्याउनु भयो। उपनिर्वाचनमा हामीले 11,548, 500 समथिङ, अलिकति कन्फ्युजन छु, 11,000 प्लस गर्नु भनेको 11,000 मत, ठुलो मत हो यो।
मत प्राप्त हो हो हजुर हजुर
2079को चाहिँ तपाईँको प्रदेश र सङ्घको निर्वाचन हेर्नुभयो होला, हामीले त्योभन्दा अगाडिको पहिलो चाहिँ निर्वाचनको मत परिणाम हेर्नुभयो होला, 4,000 नागेको थिएन। त्यहाँ जनमुक्ति आफ्नै उसमा, त्यहाँदेखि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च आफ्नै, जनता समाजवादी पार्टी आफ्नै, यी सबैको चाहिँ मत गर्दा 4,000 नागेको थिएन।
हजुर हो, आफ्नै हो।
अब यो उपनिर्वाचन 2081को उपनिर्वाचनमा तपाईँ 11,000 मत ल्याउनु भनेको त यो त उपलब्धि हो। कोशी नाम विरुद्धको पहिचान आन्दोलनले ल्याएको एउटा तरङ्ग हो।
हजुर
यो तरङ्गलाई हामी के भन्न चाहन्छौँ भने यो एउटा उदाहरण हो। एक ठाउँ आएर एकजुट भएर लड्न भनेको चाहिँ वास्तवमा यसको परिणाम हो।
हजुर
र त्यहाँ हामीले चारवटा वडा चाहिँ पहिचानवादी पक्षले जितेको छौँ। पहिला त्योभन्दा अगाडि सङ्घीय लोकतान्त्रिक राष्ट्रमञ्चले चुलाचुली 1 नम्बर वडामा जितेको थियो।
हो हो
अहिले यो पालि चाहिँ वडाको स्तरमा हेर्ने, वडाहरूको चाहिँ मत सङ्ख्या हेर्दा 4वटा वडामा विजय प्राप्त गरेको छ पहिचानवादी मुद्दाले। पहिचानवादी चाहिँ मोर्चा ल
भने अझै पनि आशा छ तपाईँहरूलाई पहिचान प्राप्ति हुन्छ भन्ने।
कसरी हुँदैन हौ? के भन्नुहुन्छ हौ? पहिचान भनेको एउटा व्याख्या सुन्नुहोस् है।
हजुर हजुर
पहिचान वास्तवमा यो पहिचानलाई राज्यले अहिले त राज्य त अटोक्रेटिक, डेमोक्रेटिक, प्रजातान्त्रिकबाट जाने होइन, लोकतन्त्र प्रजातन्त्र हुँदै यो त अहिले एटोक्रेटिक शासन व्यवस्थामा गएको जस्तो देखिन्छ।
हजुर हजुर
यो गणतन्त्रको अभ्यास गर्ने, गणतन्त्र प्राप्ति पछाडि शासन सरकारमा जाने दलहरू यो त गणतन्त्र विरोधी दलहरू जस्तो देखिन्छ। यिनीहरूले पहिचानवादी पक्षहरूलाई गलत अफवाह, गलत चाहिँ अभियोग लगाउँदै है पहिचान भनेको के हो, म भन्ने कुरो मलाई चिन्नु पर्यो। पहिचान भनेको त हामीले म लिम्बू, म राई, म मात्र भनेको कहाँ हो त? हामीले उठाएको कुरो नेपालमा बस्ने 142 जातिहरू, 124 भाषा 2078 को जनगणनामा 142 जातिहरू भेटियो भने यी सबै जातिहरूको साझा फुलबारी हो।
हजुर
त्यसो भएकोले यी जातिहरूको आफ्नो अस्तित्व, आफ्नो पहिचानलाई संरक्षण गर्नुपर्छ। र हामीले भनेको कुरो के हो भन्दा यहाँ त ब्राह्मणले लाउने जनैको संरक्षण गर्नुपर्छ, ब्राह्मणले लाउने चन्दनको संरक्षण गर्नुपर्छ भनेर।
अब के छ त? अब पहिचानका लागि तपाईँले गर्नुभएको आन्दोलन विगतमा धेरै देखियो होइन, तर अबको कदम तपाईँहरूको के छ पहिचानका लागि भनेर?
अब पहिचान आन्दोलन एउटा कुरो, राजनीतिक आन्दोलन समय लाग्छ, सुन्नुभयो।
हजुर हजुर।
यो चाहिँ कस्तो हो भने राइफलमा चाहिँ राइफलले ताकेर गोली हानेर ठक्लक्कै मृगलाई अथवा दुश्मनलाई ढाले जस्तो हुँदैन। यो राजनीतिक प्रक्रिया हो। पहिचानको विषयमा पहिचानवादीहरू अहिले चाहिँ नेपालमा हाम्रो देशमा देखिएको दलहरू नेकपा एमाले टोटल्ली पहिचान विरोधी कितामा उभिएको छ। त्यहाँ बस्ने साथीहरू भोलि नैतिक हिसाबले पनि चुम्बकीय विधि लागू हुन्छ। यहाँ ठुलो चुम्बकले सानो चुम्बकलाई तान्छ। त्यसो भएकोले पहिचान चाहने साथीहरू, पहिचान पक्षधरहरू स्वस्फूर्त भोलि चाहिँ पहिचान पक्षमा आएर उभिने स्थिति आउँछ र यो दिन आउँछ।
ठिक छ। हजुरलाई एउटा मैले उखान छ नि, जस्तै भाइ फुटे गवार लुटे के भन्छ नि, त्यो उखान चाहिँ ठ्याक्कै पहिचानवादीहरूलाई लागू हुन्छ भनेर धेरैजनाले तपाईँहरूलाई भन्छन्। त्यस्तै त्यस्तै पनि देखिएको अवस्थाहरू छ, के भन्नुहुन्छ हजुर?
होइन हौ, यो भाइ फुटे गवार लुटे भनेको कहाँ हो त? यो उखान चाहिँ कस्तो हो भन्दा भाइ फुटाए, भाइ फुटाए अनि गवार आफै भएर आफै लुटे, यो चाहिँ यस्तो हो क्या।
ए हजुर। हजुर। ए
हामीलाई त फुटाउँछन् नि। म तपाईँहरूलाई के भन्छु, अहिले शासन सत्तामा हुने सरकारमा हुने दलहरूले त्यति सजिलै सरकार छाड्न चाहँदैनन्। त्यहाँ भएको
अस्ति तपाईँहरूले मुकुमलुङ आन्दोलनको बेलामा आफ्नै भाइलाई तपाईँहरूले कालो मोसो दल्नुभयो र तमासा बनाइदिनु भयो, यो पनि छ नि त। तपाईँहरूलाई भनेका त त्यतिखेर पनि धेरैले भने, आफ्नै मान्छेलाई कालो मोसो दलेर तपाईँहरूले हातपात पनि लाउनु भयो, धेरैजना पक्राउ पनि पर्नुभयो।
होइन। तपाईँहरूले यहाँ त आफ्नो भाइको कुरो आउँदैन त, यहाँ त विषयवस्तुको कुरो आयो, यहाँ त पहिचानको कुरो आयो। मैले मेरो आमाले हाम्रो पहिचानको विरुद्धमा बोल्यो भने मेरो आमालाई पनि मैले सम्झाउनुपर्छ।
हजुर।
हामीले कालो मोसो दलेर उहाँलाई सम्झाएको मात्रै हो। पहिचान पक्षको विरोधमा नउभिनुहोस्, नो केवल कारको विपक्षमा नबोल्नुहोस्।
हो हो।
पक्षमा बोल्न सक्नुहुन्न भने विपक्षमा किन बोल्नुहुन्छ?
चुप लाएर बस्नुहोस् भन्नु खोज्नुभयो।
चुप लगाएर बस्नु, सामाजिक सञ्जालमा गाली बेइज्जती नगर्नुहोस्। तपाईँ बोल्नुको कारण के हो?
हो।
के लजिक छ त त्यहाँ? तपाईँ बोलिरहनु भएको छ, बोल्ने ऊर्जा के चाहिँ भयो? के आयो बोल्ने ऊर्जा?
सोध्नु भएको खासमा।
ऊर्जा चाहिँ कहाँबाट आयो? बोल्ने ऊर्जा कहाँबाट आयो? कसले दियो?
हो।
मात्रै भनेको भाइलाई हामीले सम्झाएको हो, अहिले त सम्झाउँदैछौँ। भोलि गएर कस्तो हुन्छ भने नि यो होइन, अब कस्तो हुन्छ भने नि चुनौती होइन बिचरा, त्यो हिन्दीमा उखान भनौँ कि के पो भनौँ, एउटा उखान छ क्या, त्यो के उखान छ नि हो, बुद्धि बिना कुनै के विपरीत बुद्धि विनाश काले भन्छ नि, त्यस्तै हो।
तर उहाँले त सम्झिनु भएन नि त, झन् चुनौती दिनुभयो त। ए
मान्छेले स्याललाई दशा लाग्यो भने सहरमा कुद्छ क्या, त्यस्तै मात्रै हो।
सर।
म ऊ भाइलाई अब तपाईँहरूलाई म के उदाहरण दिन्छु भने ऊ भाइले बोलिरहँदा के हो भने एउटा 2 लिटरको चाहिँ जगमा 10 लिटर को चाहिँ 10वटा लिटर जाने ग्लास राखेर चाहिँ 2 लिटरको जगबाट पानी दिँदा त पुग्छ र?
हो। हजुर।
पुग्दैन।
हो
त्यो 2 लिटरभन्दा बेसी त त्यो जगले अटाउँदैन र त्यति नै हो त्यहाँबाट निस्किने पानी नै।
हो हो। भनेपछि अब त्यो मुकुमलुङ संरक्षण पनि अलिकति तपाईँहरूको एजेन्डा हो, त्यो पनि मुकुमलुङ बचाउनुपर्छ भनेर तपाईँहरूले यतिखेर चाहिँ अब मुकुमलुङमा चाहिँ जो केबल कारको प्रत्येक विरोधमा तपाईँहरू उत्रिनु भएको छ होइन, जुन तपाईँहरूले एउटा प्रतिरक्षा गरिराख्नु भएको छ, त्यसमा चाहिँ अब रोकिन्छ त, केबल कार रोकिन्छ त्यहाँ?
यसो हो है, हजुरहरूलाई म के भन्न चाहन्छु भने पहिचान पहिचान भनिरहँदा पहिचानका आधारहरू के के हुन्? पहिचान खोज त्यो मुकुमलुङ त हामी लिम्बूहरूको मुन्दुमी स्थल, त्यो एउटा हाम्रो पहिचानको धरोहर हो।
हजुर हजुर।
जस्तै किराँती हामी राई समुदाय, लिम्बू समुदायहरूको यहाँ खवालुङ, यस्ता धार्मिक स्थलहरूको संरक्षण गर्नु नै पहिचानको
हो संस्कृति संरक्षण पनि हो।
सांस्कृतिक संरक्षण, पहिचानको संरक्षण हामीले खोजेको यही त हो।
हो हो हो
यसलाई विनाश नगरिदेऊ। यो विनाश गर्यो भने हाम्रो चाहिँ अस्तित्व सिद्धिन्छ। अस्तित्व कसरी सिद्धिन्छ? एउटा लिम्बूलाई सिद्ध्याउनुको लागि व्यक्तिलाई सिद्ध्याउनु परेन, उसको भाषा सिद्ध्याउने, संस्कृति सिद्ध्याउने, उसको धर्म सिद्ध्याउने।
हो।
त्यति सिद्धिएपछि लिम्बू त भन्छ, तर जसको भाषा हुँदैन, जसको लिपि हुँदैन, जसको संस्कृति हुँदैन, लिम्बू हो म भन्छु अनि तुन्द्रुङ्गै चाहिँ जनै लाएर हिँड्यो भने
अहिलेको अवस्था के छ केबल कारको मुकुमलुङको?
केवलकार मुकुमलुङमा अहिले वार्ता भनेर सरकारले अल्मलाइराखेको छ, काम चलेको चाहिँ छैन।
काम चलिरहेछ। ए हजुर
वार्ता भनेर अल्मलाइरहेछ, सरकार आफै कन्फ्युजन छ। म हजुरहरूलाई के भन्छु भने नि, सरकारको नियत कति नराम्रो रहेछ भन्दा अहिले हाम्रो वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यू 2074 मा प्रधानमन्त्री हुँदा मुकुमलुङ जुन क्षेत्र छ, पाथिभरा क्षेत्र चाहिँ हाम्रो कञ्चनजङ्घा संरक्षण क्षेत्र अन्तर्गत पर्थ्यो।
हजुर हो हो हजुर हजुर।
तर के हो भन्दा कञ्चनजङ्घा संरक्षण क्षेत्र अन्तर्गत परेको विषयलाई अब भोलि स्थानीय सरकारले र सरकारले त्यति सजिलै त्यहाँ नयाँ परियोजना ल्याउन मिल्दैन।
स्थानीय सरकार प्रमुख त पक्षमा हुनुहुन्छ नि उहाँ त।
स्थानीय सरकार प्रमुख बिचरा भन्छु म, उहाँ बिचरा भन्छु म।
उहाँले त मान्छेको छातीमा गोली हान्नु पनि तयार, ढालेर भए पनि बनाउने भन्ने कुरा उहाँको छ नि अभिव्यक्ति त।
होइन, मान्छेलाई एउटा कुरो के हो भने नि, मान्छे न हो, प्रलोभन हुन्छ, लोभ हुन्छ, लालच हुन्छ, होइन?
हो हजुर
एउटा चाहिँ गुलियो खाने मान्छेलाई लड्डु देख्यो भने मुखमा पानी आउँछ, उहाँलाई मुखमा पानी आएको अरू केही पनि होइन, मुखमा पानी आएको केही प्रलोभन होला, केही समस्या होला।
हजुर ठिक छ। अहिले नै जस्तो तपाईँहरूले हिजो प्रदेश नम्बर 1 मा चाहिँ पहिचान मागिराख्नु भएको छ, आज मुकुमलुङको संरक्षणको लागि तपाईँहरूले निरन्तर रूपमा अहोरात्र खट्नु भएको छ, लडिराख्नु भएको छँदै नै छ। तर देशमा अहिले यस्तो तरङ्ग छ जहाँ चाहिँ यो गणतन्त्रले अब देशलाई उन्नतितिर लगेन, प्रगतितिर लगेन, निकास दिनु सकेन। यसकारण अब फेरि पुरानै हिजो राजा जसलाई फालियो त्यो राजै अब चाहिन्छ भनेर एक जत्था सडकमा हुल्का हुल निक्लेर विरोध गरिरहेछन्। यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
म त यसलाई के हेर्छु भने नि, पहिलो कुरो त गणतन्त्रमा, लोकतन्त्रमा होइन, शान्तिपूर्ण ढङ्गले नेपालको संविधान 2072 को भाग 3 मा 16 देखि 45 सम्म व्यवस्था गरेको छ।
हजुर हो छ।
आफ्नो शान्तिपूर्ण आफ्नो अधिकार खोज्न पाइन्छ। तर म के भन्छु भने गणतन्त्रमा आज राजा आऊ देश बचाऊ भन्ने स्थिति पैदा गर्ने यी अहिलेका सरकारमा रहने दलहरूको कारण यो विकल्प खोजिएको हो। त्यति सजिलो छैन। 17,000 जना नेपाली नागरिकको तातो खुनले साटेको गणतन्त्र त्यति सजिलै ध्वस्त हुँदैन।
राजावादीहरूले पनि त्यही भन्छन् त, राजा नल्याइकन हामी छोड्दैनौँ।
ए राजावादीले भन्छ नि, भन्न त पायो त, म पनि त भन्न पाउँछु, म पनि त भन्न पाउँछु।
हो,
उसको मौलिक र नैसर्गिक अधिकार हो, एउटा दल हो, राजा आऊ देश बचाऊ भन्न पाउँछ।
तेस्रो जनआन्दोलन हो भन्दै हुनुहुन्छ उहाँहरूले।
तर
अब सुरुवात भयो अरे तेस्रो जनआन्दोलन।
होइन, तेस्रो जनआन्दोलन त संयुक्त पहिचानवादी मोर्चाले पनि घोषणा गरिसकेको छौँ त, हामीले तेस्रो जनआन्दोलन घोषणा गरेको छौँ।
हो हो हो
अब म तपाईँहरूलाई के भन्छु भने राजा आऊ देश बचाऊ, हामी मिति यति यति गते लगेर चाहिँ सिंहदरबारमा शिरपेच ओढाइदिन्छौँ।
हो अह
त्यसरी चाहिँ शिरपेच ओढाउँदैमा हो भने त त्यहाँ कसैलाई एबिसिडीलाई लगेर शिरपेच ओढाउने बित्तिकै राजा हुन्छ र?
15 गते अरे, 15 डेटै तोक्नुभयो त उहाँहरूले।
होइन, 15 गते शिरपेच ओढाउने बित्तिकै गणतन्त्रमा राजा ल्याउने हिम्मत गर्ने साथीहरूले दुईटा कुरो ध्यान दिनुपर्छ।
अँ हो के अँ हो
गणतन्त्रको मूल्य मान्यता विधि होइन, एउटा सडक एउटा सदन, त्योभन्दा विकल्प छैन।
त्यसैले सडकमा आउनुभयो नि त उहाँहरू।
ए बाबा, सडकमै मात्र आएर कहाँ हुन्छ त? सडकलाई भोलि गएर सदनमा रूपान्तरण गर्नु नसकी एउटा संविधानको विधेयक ल्याउनको लागि दुई तिहाईले पास गर्नुपर्छ। अब त्यसो भएकोले संविधान पुनर्लेखन गर्नको लागि त तेस्रो जनयुद्ध चाहिँ भन्नु सक्छ।
होइन, सेनाले समर्थन गरिसक्यो अरे उहाँहरूलाई।
सेनाले समर्थन गरेर हुन्छ त? सेनाले समर्थन गरेर हुन्छ? तपाईँ टाढा नजाउँ न।
अनि देश सङ्कटमा पर्दा त सेनाले त्यो कदम चाल्न सक्छ नि फेरि।
2021 सुन्नु, सन् 2021मा हाम्रो छिमेकी राष्ट्र नभनौँ, अब साउथ सार्क राष्ट्रकै एउटा सदस्य म्यानमार, बर्मामा हेर्नुभयो त खै हुँदैन, त्यसरी सम्भव हुँदैन।
हजुर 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 हो हो
जनताले ल्याएको लोकतन्त्रलाई, लोकतन्त्रमा तपाईँको लोकतन्त्र लोकतान्त्रिक पद्धतिले गणतन्त्र भित्र्याउने, गणतन्त्रभित्र एउटा सिस्टम छ, प्रक्रिया।
हो।
अनि अब मुखले भनेर हुन्छ त्यो हिसाबले त अहिले मैले चाहिँ मुख्यमन्त्रीको चाहिँ बोर्ड हटाएर चाहिँ एक नम्बर प्रदेशै लेख्छु त, लेखिराखेको छौँ त, राज्यले मान्यता दियो, लेखेको छौँ त, होइन लेखिराखेको छु त।
तर हो हो, लेखेर हिँड्नु भएको छ ठाउँ ठाउँमा।
अहिले लेख्छु, अहिले म प्रदेश नम्बर 1 हो, म प्रदेश मेटिहाल्छु त म, खै त एक नम्बर प्रदेश भनेर खै त सांसदीय प्रणालीबाट चाहिँ यसलाई विघटन गरेर खारेज गरेर खै त।
कोशी प्रदेश लिएको देख्यो कि तपाईँ त मेटिहाल्नुहुन्छ, च्यातिहाल्नुहुन्छ।
त्यस्तै मात्रै कथा हो क्या। साथीहरूले जतिसुकै उफ्रे पनि मनको लड्डु हो, मनको लड्डु हो।
मनको लड्डु मात्रै हो।
यहाँ त मैले भने जनयुद्ध बिना सडक छ नि, सडकले मात्रै हुँदैन, सशक्तले मात्र भएन, सशस्त्र जनयुद्ध चाहिन्छ।
जस्तो अघि तपाईँले एउटा भन्नुभयो तेस्रो जनयुद्ध त हामीले सुरुवात गऱ्यौँ भन्नुभयो नि, जस्तो हो
पहिचानवादी मोर्चाले त तेस्रो जनयुद्धको कुरो गरिसकेको छौँ त, गर्छौँ त।
तपाईँहरूले त्यो हो त्यो कुरालाई अगाडि कस्तो खालको जनयुद्ध हुन्छ त्यो चाहिँ? त्यसो पहिलो दोस्रो त हामीले देख्यौँ, फेरि रक्तपात हुन्छ, फेरि
यो चाहिँ आम जने उत्पीडित शोषित रक्तपात हुँदैन, सबै जस्तो जने 62-63को दोस्रो जनआन्दोलन जस्तो जनशक्ति जने आउँछन् जने अनि सरकारलाई घुँडा टेकाउँछौँ।
आवश्यकता पऱ्यो भने हतियार पनि उठ्न सक्छ।
होइन, हतियार भनेको चाहिँ एउटा कानुनी नेपालको संविधान, नेपालको ऐन कानुनमा के गर्ने, गर्नु भनेको नगर्ने, नगर्नु भनेको गर्ने, तर त्यस्तो परिस्थिति आयो भने त्यो पनि अवलम्बन हुन्छ।
हजुर हजुर, त्यसको उपलब्धि के का लागि तपाईँले तेस्रो जनआन्दोलन गर्नुहुने?
तेस्रो जनआन्दोलन बिना अहिलेका जने सरकारमा रहेका निरङ्कुश र म त अहिले जस्तो राजा आऊ देश बचाऊ भन्नुको कारण चाहिँ के हो भन्दा राजतन्त्र र राणा शासनभन्दा पनि खराब शासन व्यवस्था।
उपलब्धि के दिन्छ देशमा? भयो।
यहाँ सुशासन त देखिएन त, सुशासनको त प्रत्याभूति जनताले गर्नै पाएन, भ्रष्टाचारले लिप्त सरकार यस्तो। अहिले तपाईँको हिजो अस्ति एउटा त्यो संस्थाबाट विश्वको चाहिँ उसले नेपाललाई चाहिँ हाम्रो के उसमा लगाइसकेको छ,
हो, ग्रे लिस्टमा पर्यो भन्ने कुरा हो।
ग्रे लिस्टमा। अब 2 वर्षभित्र यो ग्रे लिस्टलाई क्लियर गर्न सकेन, भ्रष्टाचार उन्मूलन हुन सकेन, भ्रष्टाचारीलाई कारवाही गरेन भने कालो लिस्टमा जान्छ।
जान्छ
कसकोले कारणले भन्नुहोस् त? राजा त होइन, अहिलेका राजा, म त अहिलेका राजाहरू भन्छु, अहिलेका शासकहरूको गणतन्त्रका राजाहरू।
होइन। हो, गणतन्त्रका राजाहरू भन्ने।
साथीहरूले भ्रष्टाचार गरेको कुरो भन्दा कति लाग्छ, समय लाग्छ, धेरै कुरो नबनौँ, भ्रष्ट मतियाराहरूको कारण
तपाईँ मैले हो त्यसमा तपाईँहरूको तेस्रो जनआन्दोलनको नि एकदमै संक्षिप्तमा एकै शब्दमा भन्नु सक्ने के त्यसले परिवर्तन दिन्छ ठ्याक्कै भन्दा? जस्तो राजावादीहरूले हामी हाम्रो जनआन्दोलन भन्दै गर्दाखेरि तेस्रो जनआन्दोलन भन्दै गर्दा राजा आउने देशमा कायापलट हुन्छ भन्छन्, तपाईँहरूको चाहिँ ठ्याक्कै के हुन्छ?
तेस्रो जना ठ्याक्कै के हुन्छ भने यी भ्रष्ट शासकहरू खेदाइन्छ, नयाँ सरकार गठन गरेर सरकारमा पुग्छौँ।
यही गणतन्त्र व्यवस्थामा हो यसमा करेक्सन छ, करेक्सन गर्ने।
यही गणतन्त्रको विधिमा करेक्सन हुन्छ, करेक्सन हुन्छ। म त एउटा कुरो के भन्छु भने नि हजुरहरूलाई,
राजा ल्याउनेसँगको त तपाईँहरूको साँठगाँठ छैन।
राजा राजतन्त्रको चाहिँ बेलाको शासनको चाहिँ खेप्ने शास्ति खेप्ने म पनि त हो।
कस्तो थियो छोटकरीमा भन्दा, कस्तो थियो राजा हुँदा कस्तो थियो?
राजाको समयमा तपाईँ ठिङ्गुरो लाउने, ठिङ्गुरो सुन्नुभएको होला, राजाको विरुद्ध र पनि बोल्यो, पक्रेर ल्याऊ ठिङ्गुरो लगाऊ।
सुनेको छ, थाहा छ।
त्यस्तो अब साथीहरू होइन मना गरान्थे, आए राजा हो देश बचाऊ हाम्रो राजा हाम्रो देश भन्न त पाए त न, होइन उफ्रिन त पाउँछ त हौ, लोकतन्त्र हो, शान्तिपूर्ण उफ्रेको छ, उफ्रिनु पाउँछ।
हावातालमा कराइरहेछ नि त्यसो भने।
अस्ति 1 लाख रुपियाँ जरिमाना तिरो सडक महिना गरेर, त्यस्तो जरिमाना तिर्छ, उफ्रिन्छ, पाए त त्यो त।
हो। दुर्गा प्रसाईजीले नै त्यो कुरा भन्नुहुन्छ नि, दुर्गा प्रसाईलाई कसरी हेर्नुहुन्छ त? उहाँले त मै ल्याउँछु भन्नुहुन्छ नि।
म हाम्रो मित्र मभन्दा उमेरमा सानो हुनुहुन्छ दुर्गाजी, दुर्गाजीलाई म के आग्रह गर्छु भने मेरो मित्र व्यवसायकर्मी मित्रज्यूलाई, ठिक छ तपाईँले परिकल्पना गर्नुभएको राजालाई हात पक्रेर सिंहदरबार लैजान्छु भन्नुभएको छ, त्यो अलग विषय भयो।
हजुर हजुर।
तपाईँको चाहना चाहिँ के हो भन्दा सुशासन होस्, यस्ता फटाहरूलाई चाहिँ राज्य सत्ताबाट सत्ताच्युत गर्नुपर्छ, सुशासन जनतालाई दिनुपर्छ भन्ने तपाईँको व्यक्तिगत चाहिँ विचारलाई म सम्मान गर्छु। तर तपाईँले जुन राजाको हात तानेर 15 गते सिंहदरबार, ए बाबा त्यसो भने राजालाई किन लानुहुन्छ हौ, अरू कसैको हात तानेर लगेर शिरपेच भिराइदिनुहोस् न त, जनताले मान्छ त, संविधानले मान्छ त। अलि मान्ने कुरो गर्नुहोस् न हौ दुर्गा सर, तपाईँको विरोध गरेको होइन, तपाईँ राम्रो काम गर्दै हुनुहुन्छ। तपाईँ चाहिँ के हो भन्दा तपाईँले राजा आऊ देश बचाऊ, राजालाई सिंहदरबारमा लगेर शिरपेच लगाइदिन्छु भन्ने कुरो चाहिँ के हो भन्दा कम्तीमा नेपालमा गणतन्त्रको प्रत्याभूति होस् जनतालाई, सुशासनको प्रत्याभूति होस्, देश समृद्ध बाटोमा जाओस्, विदेशमा भएको जुन कालो सम्पत्तिहरू भित्री आओस्, राम्रो कुरो छ त।
होस्।
तर सहकारीको मुद्दा राम्रो छ त।
सहकारीका मुद्दाहरू हो, तपाईँहरू आफै पनि बडा सहकारीको पीडित हुनुहुन्छ, फेरि आवाज उठाइरहनु भएको छ।
म आफै पीडित हो। अब राज्यले होइन, मैले सहकारी पनि जोडिहाल्नुभयो, मैले थोरै बोल्नुपर्छ।
हो।
ए बाबा, सरकारले, कुनै पनि राज्यले, कुनै पनि मुलुकले, देशले, समृद्ध देशहरूले गर्ला। सहकारी संस्था भनेको त सबैले सहकार्य र बनाउने संस्था हो।
हो।
यो सहकारी संस्थालाई चाहिँ के गरियो भन्दा यहाँका ठुला बडा हालीमुहाली गर्न सक्ने क्षमतावान साथीहरूले एउटा संस्था बनाएर त्यो एउटा त्यो पैसो निकाल्ने एउटा यन्त्र बनाए साथीहरूले। त्यसो गरेपछि त सहकारी संस्थाको मान्यता विरुद्ध काम भयो नि त।
हो। तेरो दुर्गा प्रसाईले आज सहकारी ब्याङ्क लघुवित्त पीडितहरूलाई जम्मा गरेर निकास दिन्छु भन्ने बहानामा आज डाइभर्ट गरेर राजा उदेश बचाउ भन्न लगाए हो, यही हो
मैले के भन्नु पर्यो र उहाँको होइन, उहाँ देखियो त, उहाँको मुभमेन्टले ल्यायो त, छर्लङ्गै भयो त।
देखिएको छ त्यो।
उहाँ चाहिँ मास भेला गर्ने, त्यो मासलाई कहाँ कन्भर्ट गर्ने, काठमाडौँ जाउँ है भन्ने, तर लानु चाहिँ काँकडभित्र लाने, अनि त्यस्तै देखियो त, देखियो त।
हो। अहिले तातो विषय तपाईँलाई धरानकै म एउटा उठाएँ ल।
हजुर
धरानमा अहिले सहकारी पीडितहरूको लागि भनेर धरना बसेका राजेश खिमदुङ हुनुहुन्छ त्यहाँ भानुचोकमा हरेक दिन उहाँले धरना बसिरहन्छ, सायद अहिले पनि निरन्तर चलिरहेछ।
हजुर,
त्यसमा तपाईँहरूको समर्थन छ कि छैन? तपाईँहरू जानुभयो कि जानु भएन?
होइन, धरना भन्दा पनि नि उहाँहरूलाई मैले के भनेको भने पहिला कुरो त सहकारी ऐन अहिलेसम्म भएको होइन, सहकारी ऐनभन्दा धरना बसेर सम्भावना हुँदैन त।
त्यसलाई कसरी हेर्नु भएको छ? हो हो
तपाईँ धरना बसेर ढोका खोलिन्छ र? ढोका खोल्नु पर्यो, सम्बन्धित निकायमा जानु पर्यो, योजना लगेर जानु पर्यो, पीडितहरूको डुबेको पैसो फिर्ता आउने योजना ल्याउनु पर्यो।
हो। भन्छ तपाईँहरूले पत्याउनु सक्नु भएको छैन अहिले उहाँलाई?
सरकारले दिने होइन हो। अब तपाईँ अब आफै भन्नुहोस् न, मैले के भन्ने? कमसेकम उहाँ धरना बसिरहँदा सहकारी पीडितहरूको पैसो फिर्ता हुने केही योजना छ, केही आधार छ?
आधार त चाहियो नि।
सरकारलाई दिनुहोस् न, हामी पनि सघाउँछौँ, हामी आफै पीडित हो। तर खोइ अनि धरना बस्नु ठुलो कुरो हो र? त्यो म उहाँले धरना बस्नु भएको छ सहकारी पीडितको लागि, धन्यवाद छ, तर कम्तीमा उहाँले
तर पीडितहरूले चासो देखाएनन् भन्ने कुरामा अलिकति गुनासो पनि होला नि त, उहाँले फेसबुकमा लेखिरहनु भएको छ।
अनि ए पीडितहरूले चासो कतिखेर देखाउँछ भने कमसेकम भात खानु बोलाउँदैछ कसैले भने भाँडो पनि हेरिन्छ नि त, यसो छ कि छैन।
हो हजुर।
अब त्यसो भएकोले कमसेकम भात भाँडोमा बासी भात भए पनि राखेको देखियो भने, तरकारी देखियो भने अँ ल भनेर हात धोएर जाइन्छ। अब त्यो यसो भाँडो हेरे होला पीडितहरूले, केही योजनै छैन, कोही भिजनै छैन, धरनै बसेर चाहिँ अब त्यो उही धरना बस्दैछौँ है पीडितहरूको लागि भन्नु मात्रै हो, त्यो स्याम्प्याथी लिनु मात्रै, त्यो उहाँहरूले आफै बुझ्नुपर्छ। अब यत्रो
धरानको लागि एउटा राजेश खिमदुङजीले गर्नुभएको धरना कार्यक्रम चाहिँ एउटा हल्ला मात्रै भयो।
होइन, म त्यसरी पनि भन्दिनँ, उहाँले जे काम गर्दै हुनुहुन्छ कमसेकम उहाँको इच्छा के हो भन्दा पीडितहरूलाई एउटा सन्देश दिने, म न्याय पाओस् है भन्ने कुरो हो, र सकारात्मकै हो, तर भिजनसहित आउनुपर्छ।
ए हो, न्याय पाउँ भन्ने हो नि।
उहाँले थाल्नु भएको काम राम्रै हो, तर कमसेकम भिजन ल्याउनु पर्यो, सरकारलाई विज्ञप्ति दिनु पर्यो। सहकारी ऐन अनुसार सहकारी स्थानीय तहका सरकारभित्र रहेका सहकारी संस्थाहरूको सबै रेखदेख गर्ने जिम्मेवारी स्थानीय सरकारलाई दिएको छ। अनि 900 करोड 9 अरब रुपियाँ चाहिँ स्थानीय सरकारले दिन सक्ने, फिर्ता गर्ने केही योजनाहरू छ, सक्छ कि सक्दैन?
हजुर हजुर।
हो कि होइन?
हो हो, आधार चाहियो, आधार त चाहियो नि।
मैले तपाईँलाई आधार चाहियो होइन, स्थानीय सरकारले ल ठिक छ सरकारले दिन्छ भन्यो भने सरकारले दिने आधारहरू के के हो त? मैले जस्तो कसैलाई चाहिँ 50,000 ऋण माग्दैछु, उसले दिनु सक्छ कि सक्दैन? इक्जाम्पल दिएको। कति चाहिँ ऋण स्थानीय सरकारको क्षमताभन्दा बाहिरको कुरो। धरान चाहिँ उपमहानगरपालिकाको वार्षिक बजेट 1 अरबको हुन्छ, त्यहाँ 9-9 अरब छ, त्यो कोही सम्भावना छ, देखिन्छ?
हो,
तर सर
त्यो हावामा मुक्का हाने यस्तो मात्रै भयो।
होइन, म त्यसो पनि भन्दिनँ, काम गर्नेलाई त्यसरी निरुत्साहित गर्नु हुँदैन।
हो।
हावामा मुक्का होइन, मुक्का हान्नु भएको हो, तर मुक्का हान्दा कतिको चाहिँ फोर्स लाएर हान्नुभयो त्यो चाहिँ हेर्नुपर्ने कुरो हो क्या। मुक्का यसरी हान्दैछ कि साँच्ची नै हान्दैछ कि त्यो चाहिँ हेर्नुपर्ने कुरो हो।
ठिक छ, अहिले अलिकति काठमाडौँको विषयवस्तुमा जाउँ। अहिले तातो विषय बनेको चाहिँ के छ भन्नुहुन्छ नि, 25 करोड चाहिँ ट्रकमा हालेर रहेको भन्ने कुरा हिजो बरामद भयो नि। यो ठ्याक्कै यो न्युज हेर्दै गर्दा सुन्दै गर्दा तपाईँको मनसपटलमा केही न केही त आयो होला, कस्तो लाग्यो सर? के रहेछ अवस्था देशको त?
अब यो यसो हो, अहिले मैले भर्खरै एउटा न्युज हेरेको थिएँ, चाहिँ प्रचण्डजीलाई अभियोग लगाएको देखेँ।
हजुर हो।
यो म चाहिँ कसैलाई अभियोग लाउँदिनँ, तर म एकजना एउटा समूहलाई चाहिँ अभियोग लाउँछु। यो सुन तस्करीहरूको काम हो, यो सरकारसँग जोडिएको मान्छेहरूको काम हो। तपाईँ हामी लानु सकिन्छ हाम्रोमा?
भागबन्डा नमिलेर हो पक्राइदिएको?
होइन, त्यो भागबन्डा नमिलेर, त्यो भागबन्डै नमिलेर त्यो अघि भाइ फुटे गवार लुटे भन्नुभयो नि, यो त्यसैको पराकाष्ठ हो।
अँ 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 अँ
भाग मिलेन अनि अर्कोले छ्यासै ल है नभए त्यति सजिलै त्यत्रो र अहिलेसम्म कतिपल्ट भयो होला, हजारौँपल्ट भयो होला, त्यो थाहा छैन।
अँ
अहिले के भइदियो, यो पापको भाँडो फुट्यो, पापको भाँडो फुटेको हो क्या यो चाहिँ।
अँ हजुर।
साथीभाइहरूले मिलेर कुन चाहिँले के गर्यो अनि क्यान्टिसले हानिदियो महिलालाई, ठ्याङ्गै चुटियो त्यो।
अँ कालो धनलाई सेतो बनाउने बहाना पनि बनाए पनि, त्यो तरकिब पनि अपनाए पनि भने धेरैले तर्क त्यसरी दिए।
होइन होइन, कालो धन्दा सेतो कसरी भयो र?
अँ
व्यक्तिकोमा जाँदैन। यो सम्पत्ति हिजो 25 अरब 25 करोड सम्पत्ति आएको छ, यो त राज्यको कोषमा जान्छ, व्यक्तिको कोषमा जाँदैन।
हो।
त्यस्तो अपरिपक्व कुरो गर्नु हुँदैन।
अँ
यो चाहिँ के मात्रै हो भन्दा मैले अघि भने नि, भागबन्डा नमिलेर एउटाले हानिदियो।
अँ
यो त यो मान्छे त पेसेवर हो नि त, पहिला पनि चाहिँ 5 केजी सुनमा चाहिँ तस्करीमा पक्रेर जेल सजाय खाएर निस्केको मान्छे रिहा भएको, अनि अहिले फेरि त्यही मान्छे प्रयोग किन हुन्छ भन्नुहोस् त?
हो।
त्यो त निरन्तर पेसेवर हो, त्यो पेसेवर हो, उसलाई सबै दुलो थाहा छ।
सरकारलाई अझै कमजोर देखाउन राजावादीहरूको लागि अवसरको रूपमा यो यस्तो घटना घटाए भन्ने एउटा भन्ने मान्छेहरू पनि छ, एउटा तब्का त्यो पनि छ फेरि।
होइन होइन, त्यो गलत हो। म चाहिँ के भन्छु भने नि, यो भ्रष्ट सरकार, यो भ्रष्ट सरकारको खेल हो। यो भ्रष्ट सरकारमै आपसमा अहिले साँच्ची नै भन्ने हो भने नेपाल जस्तो चाहिँ देशमा, हाम्रो देशमा सत्य कुरोहरू छ नि त हौ, हामी सत्य कुरोमा आस्था राख्छौँ, त्यस्तै हो क्या।
हजुर छ।
यहाँ अपराधी बेसी भयो, अब यो धुरीमा चाहिँ पाप कराउँछ भन्थ्यो नि, यसरी कराउने हो क्या धुरीमा पाप।
अहिले नि नेपालमा चाहिँ फेरि जनताको, प्रत्येक जनताको टाउकोमा फेरि 90,000 पुग्यो अरे ऋण।
90,000 पुग्यो त, 90,000 पुग्यो त। यस्तै हो भने अर्को वर्ष 1 लाख नगाउँछ, यो यही नेतृत्वले, यही सरकार बस्यो भने 1 लाख नगाउँछ
अँ यसका लागि विकल्प खोजेका छ जनताले।
जनताले। विकल्प अघि भने नि, यस्तैको विकल्प चाहिँ राजा हो, देश बचाऊ,
अँ तपाईँहरूको तेस्रो जनआन्दोलन।
हाम्रो तेस्रो जनआन्दोलन यसैको विकल्प हो।
अँ तर यो व्यवस्था त ठिक छ, यसलाई केही न केही करेक्सनको जरुरत छ।
होइन, व्यवस्था म चाहिँ व्यवस्था होइन, गणतन्त्र ठिक आयो, देश परिवर्तन भयो, व्यवस्था फेर्नुपर्छ भन्छ नि, सिस्टम फेर्नुपर्छ, सिस्टम फेर्नु पर्यो।
अँ
भन्नुको अर्थ के हो भन्दा सिस्टमले चल्ने हो देश, परिवार सिस्टमले चल्ने हो। एउटा परिवार सिस्टमले चल्छ हो किन भन्नुहोस् त?
हो हो हो।
मेरो परिवारमा म 3-4 जना छौँ, ल श्रीमतीजी भोलि चाहिँ खसीको खाउँ मासु, ल अर्को हप्ता कुखुराको खाउँ, सरसल्लाह हुन्छ नि त।
हो।
त्यो भनेको सिस्टम हो परिवार। के राजा विकल्प सपना देख्न पाइन्छ है, सपना देख्न पाउनुहुन्छ उहाँले।
राजा चाहिँ विकल्प होइन। अँ अँ तर राजाको आन्दोलनमा त राजा हो भन्नेहरूले त फेरि भारतीय योगी आदित्यनाथको फोटो पनि घुमाइरहेको देख्छौँ।
यो सबै हाम्रो देश चाहिँ रिमोटले चल्ने देश हो, हाम्रो देशको राजनीतिक स्वचालित छैन।
हो।
अब म हजुरहरूलाई अहिले बोल्नु पर्दा अब यो अहिले चाहिँ 500 माओ त्सेतुङ विचारधारा, लेनिन, यो 5000 वर्ष अगाडिको दर्शन, अर्काको देशमा बनाएको दर्शन, अर्काको चाहिँ देशबाट ल्याएको बिरुवा यहाँ चल्छ, ठिक छ। यो भूगोलमा प्रतिपादन भएको विचार हुनु पर्यो, यो भूगोलले प्रतिपादन गरेको दर्शन हुनु पर्यो, अनि त गएर यहाँ लागु हुन्छ त। दौरा सुरुवाल लाउँदा पो हामीलाई चिटिक्कै देख्छ, गोरालाई दौरा सुरुवाल लगाइदिँदा कस्तो देख्छ भन्नुहोस् त?
हो, ठ्याक्कै अहिले नि सदनमा उठेको एउटा विषय तपाईँलाई हेक्का छ जस्तो हो। अब देशको आर्थिक उन्नति गर्नको लागि, आर्थिक विकासका लागि भनेर चाहिँ तपाईँको यौन व्यवसाय पनि ओपन रूपमा खुल्ला हुनुपर्छ भन्दै नेपाली कङ्ग्रेसका एकजना सांसदले चाहिँ पेस गर्नुभयो। के त्यसो गर्नु ठिक छ?
होइन, अब यसलाई तपाईँहरूले के लिनुहोस् भन्दा नि, सांसदहरूले त्यहाँ गएर के बोल्ने के नबोल्ने भन्ने कुरो ज्ञान नभएर होइन, सदनमा उठ्यो नि त, सदनमा उठाइरहँदा त्यसको इम्प्याक्ट, सकारात्मक प्रभाव र नकारात्मक प्रभाव कति पर्छ, महिलाहरूले के सोच्लान्।
अनि सदनमा उठेको विषय हो नि यो। हो
अझ महिलाले सोचेको छैनन्, महिलाले त आवाज उठाएको छैन अहिले।
हो हो छैन।
अहिले भोलि सडकमा आएर आवाज उठ्छ यो कुरो।
हो
अब त्यसो भएकोले उहाँले आफ्नो हिसाबले कसैले यसो गर्नुहोस् न भनेर बोल्नुभयो, तर त्यो उहाँको हिसाबले ठिकै होला, फेरि त्यो विषयको प्रतिकार पनि त भयो, त्यस्तो छ।
हो। नेपालको धर्म संस्कृतिले त्यो कुरो दिँदैन।
मेरो चाहिँ भनाइ के हो भन्दा अघि एउटा दौरा सुरुवालको कुरो गरेँ गोरालाई लगाइदिँदा। अब एउटा कुरो के हो भने हामी अहिले पनि युरोपियन मुलुकहरूको जस्तो हैन वेशभूषा प्रयोग गर्न सक्दैनौँ नि, खुलेर सक्छौँ? बिकिनी लाएर हिँड्नु सकिन्छ?
सकिएन।
त्यसो भएकोले त्यो स्टेजमा अहिले देश पुगेको छैन। देश अहिले त्यहाँ पुगे, देश अरू आय स्रोतहरू खोजौँ न, राज्यले अरू आय स्रोतहरू खोजौँ, राष्ट्र सम्पन्न राष्ट्र बनाउने थुप्रै आय आर्जनको बाटोहरू छ त, त्यो अवलम्बन गराउनु अहिले आवश्यक छैन।
हुन्छ, अहिले हामी जाँदा जाँदै अन्तिममा हजुरले भन्नुपर्ने केही छन्, यस्तो कुरो चाहिँ भन्नु पर्थ्यो मैले अथवा छुटाउनु भएको केही छन् भने हजुरले भन्दा हुन्छ।
होइन, मैले केही छैन, फेरि मौका पाउँदा म अझै कुरो राखौँला भनेर त कति छ साध्यै छैन, भनेर भनी साध्य छैन।
हजुर,
त्यसो भएकोले मिडियाकर्मी साथी लगायत यो हजुरहरूको युट्युब च्यानल लगायत हजुरहरूको समाचार हेरिरहनुहुने सम्पूर्ण दर्शक लगायत विश्वभरि छरेर बस्ने पहिचानवादी साथीहरूलाई धन्यवाद, नमस्ते, सेवारो भन्न चाहन्छु।
हस्, धन्यवाद।